हेलो गाइज, गोर्खे नमस्ते अनि गोर्खे सलामसँग तपाईलाई फेरि पनि स्वागत गरिरहेको छु मेरो युट्युब च्यानल गोर्खे छोरो आदित्य भ्लग्समा। सो निकै पश्चात अहिले चाहिँ आफ्टर अ मन्थ म फेरि पनि नयाँ भिडियो लिएर आइरहेको छु। अब बिचमा चाहिँ हाल्नु पाइनँ, एज you all know मेरो टिचिङ जबले गर्दाखेरि चाहिँ म निकै बिजी भइरहेको थिएँ, त्यसले गर्दा हाल्नु पाएको थिइनँ। सो आज चाहिँ आजको दिन हाम्रो नेपालीहरूको महान चाड जुन चाहिँ दसैँ हो, त्यसको उपलक्ष्यमा मैले यो भ्लग पनि लिएर आइरहेको छु। And before that happy Dashain 2025 तपाईँहरू सबैजनालाई हो। अहिले चाहिँ टिका त लगाएको छैन, यहाँ टिका देख्नुभयो होला, यो चाहिँ हाम्रो कुलको पूजा गरेको टिका लगाएको बिहान होइन। अब टिकाको आजको मुहुर्त भन्छ नि अलिक ढिलो थिएछ, सो त्यसले गर्दा अब म लगाउन आँटेको। अहिले फिलहाल चाहिँ घरमा बाहिर कस्तो के छ म तपाईँहरूलाई देखाउँछु है ल, निकै दिन बाद देखाउन आँटेको नि त मैले होइन, भ्लग लिइरहेको छु हो। सो हेर्नुहोस् है, एज युजल बाबाको मजाले फुलहरू यहाँ सजाइराख्नु भएको छ हो, यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट कुन चाहिँ कुन चाहिँ फुलहरू त मैले नाम पनि बिर्सेँ हो, यहाँनिर सजाइराख्नु भएको छ मजाले। अहिले बाबा चाहिँ रेडी गर्नुहुँदैछ त्यहाँनिर हो पूजाको सामान पनि। यहाँ चाहिँ हाम्रो जमरा, कुलमा रहेको जमरा अहिले चाहिँ पूजा गरेर हिजो उयो गरेको यहाँनिर हो। यस्तै प्रकारले दिन पनि आज राम्रो नै भइरहेको छ। हिजो त डरलाग्दो पानी परेको थियो, आज पनि दिन खुल्ला नै छ। हेर्नुहोस् यहाँनिर आकाश निलो मजाको भइरहेको छ आकाश पनि, तर पानी पर्ने सम्भावना त छैन आज हुनु त। ए टिकाको प्रिपेरेसन छ, फुल हालिरहेको छ अहिले यहाँ कलासमा हो, धुप बाल्यो, दिया बाल्यो, यो टिका हुनुहुन्छ। बाबा ह्याप्पी दसैँ बाबा।
ह्याप्पी दसैँ।
आमा भित्र हुनुहुँदैछ, रेडी हुनुहुँदैछ, अहिले देखाउँछु तपाईँहरूलाई। आमा यहाँ हुनुहुन्छ। ल आमा ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबै नेपालीहरूलाई, गोर्खालीहरू, हामी सबै गोर्खालीलाई बडा दसैँको शुभकामना, मङ्गलमय शुभकामना छ है सबैलाई।
आमा चाहिँ नेवारी मैचाइ भनिराख्नु भएको छ हो। अनि यहीँ बर्थडे गर्ल पनि हो आमा चाहिँ आजको हो। अब चाहिँ म टिका लगाउन आँटेको।
छोरालाई मजाले आशीर्वाद दिनुहोस् है बाबा, अरूभन्दा रोग कष्ट सबै हरण होस् मेरो छोराको, रोग कष्ट सबै हरण होस्, भगवान्ले यसलाई सुस्वास्थ्य बनाइदियोस्, दीर्घायु निरोगी बनाइदियोस्, चित्तको पुगोस्, गरेको काममा सफलता पाओस्, एउटा राम्रो नोकरी पाओस् मेरो छोराले।
गाइस टिका पनि लगाइसकेँ हो, बाबा लगाइदिनु टिका। हाम्रो नेवारहरूको चाहिँ यसरी राइटपट्टि लगाउँछ केटाको, केटीको चाहिँ लेफ्टपट्टि लगाउँछ होइन। त्यहाँ चाहिँ अब हाम्रो मेन अजा अजी त हुनुहुन्न, बाबाको बाबा र आमा त हुनुहुन्न, उहाँहरू पहिल्यै बित्नु भएको। अब यहाँ फोटो देखाइने हेर्नुहोस् ल, यी अजा र अजी चाहिँ उहाँ हुनुहुन्थ्यो। हाम्रो काकाको समाधि अस्ति तपाईँले देखाएको थिएँ, उहाँ हुनुहुन्थ्यो काका चाहिँ। अझ अजाको कान्छा भाइ चाहिँ, कान्छा भाइकोमा चाहिँ टिका लगाउन जान आँटेको, तर कान्छा भाइ पनि हुनु चाहिँ हुनुहुन्न, अजी चाहिँ हुनुहुन्छ। सो पहिला चाहिँ हामी सबैजना बाबाको हातको टिका लगाएर चाहिँ, अब बाबाहरूले त पहिला जेठाकबाट लगाउनु पऱ्यो नि त, त्यसले गर्दा अजीकोमा अब हामी टिका लगाउनु जान्छ पहिला त्यहाँनिर, बिस्तारै बिस्तारै त्यहाँ चाहिँ दाजुभाइकोमा लगाउँदै लगाउँदै आउँछ। ए यहाँ चाहिँ अब यसरी सिसार बोक्नु पऱ्यो दसैँमा त हो, बिँदै बिँदै सिसार बनाइरहेको छ अहिले। गाइज अब चाहिँ हामी निस्केको, ए सिसार बोकेँ होइन, अब सिधै तल जाने हो। ल गाइज अहिले चाहिँ अघि भनेको थिएँ नि तपाईँहरूलाई अजी घरमा आउँदैछु भनेर, र कान्छा अजाको। सो त्यहाँ आइपुग्यो हामी, अरू त सबैजना गइसकेको छ हो। अजीले सायद टिका पनि लगाइदिनु थाल्नुभयो होला। यहाँ हेर्नुहोस् ल, घाम हेर्नु न कति मजाको लाग्यो हो, मजाको भइरहेको छ दिन। यहीँ हाम्रो अजीको घर, ए काकाहरूको घर यहाँ हो, सबैजना गइसकेको छ। त बडा हुनुहुन्छ बाबाको दाजु बहिनी त्यहाँनिर। हेलो काकी, ह्याप्पी दसैँ। यहाँ चाहिँ काकी हाम्रो दादा त्यहाँ हुनुहुन्छ हो। यहाँ तपाईँहरूलाई बिस्तारै भेटाउनु पऱ्यो। यहाँ पनि काका हुनुहुन्छ हाम्रो। हेलो काका, happy Dashain.
Same to you भाइ, सबैलाई सबैलाई सबैलाई।
लु यता पनि काकी, ह्याप्पी दसैँ काकी, ह्याप्पी दसैँ काका।
ह्याप्पी दसैँ।
ए यता कान्छी काकी हाम्रो, ह्याप्पी दसैँ काकी।
ह्याप्पी सेम टु you भा छोरा।
यता आमा हुनुहुन्छ, यहाँ पनि काकी हुनुहुन्छ, काकीलाई भेट्नु भएको छ, काकालाई पनि भेट्नु भएको छ। बाबा त्यहाँ हुनुहुन्छ, बडी यहाँ हुनुहुन्छ, अजी कहाँ हुनुहुन्छ? जेठी बडी हाम्रो उहाँ हुनुहुन्छ। अनि अझै चाहिँ यहाँनिर हुनुहुन्छ, उहीँ हो हाम्रो कान्छी अझै। ए भाइ ह्याप्पी दसैँ। अझ चाहिँ उहीँ हुनुहुन्थ्यो, अझ चाहिँ बित्नुभयो हो। अब तपाईँहरूलाई एक एकजना गर्दै चिनायो भने त लामो जान्छ हो, यताको यता यताको यता भन्दै होइन। लु काका दसैँको रोग तपाईँहरूलाई एकै साइडमा चाहिँ देखाइदिएको होइन, किनभने यता अजीको छोराको वाइफहरू को को काकीहरू भर्खर तपाईँहरूलाई देखाएको उहाँहरू हो, तिनजना छोरा हो। अनि यहाँ चाहिँ काकीको फेरि नयाँ घर बनाउँदै रहेछ कि, नयाँ घर पनि हेर्न आएको। यहाँ चाहिँ भाइलाई रुम बनाइदिएको अरे हो उहाँ काकीको छोरालाई, भएन अरे। तर मलाई चाहिँ यो चाहिँ तर चिप्लिन्छ हेर्नु न, पानी पस्यो भने चाहिँ। हेर्नु न गाइस, राम्रो बाटो बनाएको छ, नयाँ बाटो बनाएको हो। गाइस हाम्रो चाहिँ यहाँनिर सन्तान नै फुलको चाहिँ सबै प्रेमीहरू नै छ हो। हेर्नु न फुल यहाँनिर पनि स्याहारेको मजाले बनाइरहेको छ यहाँ पनि हो। हेर्नु न के के हो, तर मलाई चाहिँ फुलको नाम चाहिँ थाहा छैन हो। हेर्नु न त सन्तान चाहिँ काकी, सन्तान चाहिँ सबै फुलको प्रेमी रहेछ कि, बाबाले पनि कस्तो रोप्छ हो, तर मलाई फुलको नाम चाहिँ केही थाहा हुँदैन। यहाँ काकीले पनि
कस्तो दामी फुल्छ, कस्तो दामी फुल्छ होइन, उयोले मेरो फुल्दै फुलेन नि त।
यहाँ गुनासो पनि रहेछ काकीको। ए हेर्नुहोस् न गाइस फुलहरू मजाले रोपेको छ हो। गाइस अब चाहिँ टिकाको पालो सुरु भइसक्यो हो। यहाँ चाहिँ बहिनी हो। ए बडीहरूको खिच्दिनँ नि म, उता थिएँ नि त। अब यहाँनिर टिका लगाउन आँटेको छ आमाहरूले र आमाको बाबाको भाइले, जन्तरे भाइले। यहाँनिर चाहिँ हाम्रो अजीले टिका लगाउने हुँदैछ।
दशरथ
ल यहाँ चाहिँ हाम्रो दिदी भेनाहरू पनि आइपुग्नु भएछ हो, भान्जीहरू पनि यहाँनिर। लु दिदी, हजुर happy Dashain.
ठिकै छस्? Same to you.
Happy Dashain, happy Dashain भेना। लु ज्यू ज्यू भेना, ह्याप्पी दसैँ ज्यू।
जिउ गर्नु जाने।
यहाँ चाहिँ हाम्रो सानो भानिज दिदीको छोरा बाबु एल्बु हजुर। चाहिँ हामी लगाउन आँटेको। यहाँ चाहिँ मेरो दाजु अभिनन्दा, बहिनीलाई त चिनाइहालेँ, दादाको बहिनी हो, मेरो पनि बहिनी। अब चाहिँ अजीले हामीलाई लगाइदिएको आशीर्वाद अजीले दामी दिन्छ तर त्यो सो आशीर्वाद चाहिँ सुन्नु हो।
आशीर्वाद सुन्नुहोस् है अजीको।
ए यता राम्री दिदी हाम्रो
झिलिमिली भएर आएको।
झिलिमिली भएर आएछ नि त। हाम्रो भानिज खोइ, भानिज ह्याप्पी दसैँ भनिदेऊ न, ह्याप्पी दसैँ भनिदेऊ न।
टुक्कै बुढी।
Happy Dashain.
यहाँ चाहिँ हाम्रो जेठी दिदीको चाहिँ छोरा हो।
दशरथ भनन्छ दुर्योधनी विध्यानी विदुरी वस्तम वस्तम किस्तिस्तै नारायण परमेश्वर याचा नदुर्गा भवानी प्रसादले दही अक्षता निधारमा आशीर्वाद दिँदैछु। रोग नलागोस्, कष्ट नलागोस्, दशा नलागोस्, कोहीभन्दा अगाडि बढाओस्, कोहीभन्दा कम्ती नहोस्, आमा बाउलाई शान्ति दियोस्, बच्चैको भन्दा अगाडि बढाएर राम्रो नोकरी पाएर गरोस् मेरो नातीले।
गाइस अहिले चाहिँ हामी सबै टिका सिका भएर चाहिँ अब खाना खानु लाग्नु आँटेको हो। अलिअलि खाना अगाडि स्न्याक्सहरू खाएर अब हेर्नुहोस् है अब खाना हाम्रो। लु यहाँ पुरै भोकाएछ जेठी दिदी। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ जेठा बडाको छोरी जेठी दिदी हो, उहाँको भेना हो। यहाँ चाहिँ माइली दिदी, माइली दिदीको भेना। यतानिर चाहिँ पछाडि काकीहरू चाहिँ यता हाम्रो अझ भनेको थियो नि उहाँको बुहारीहरू हो। यता त दादा चाहिँ बाबाको दाजुको छोरा हो। यहाँ चाहिँ म अब चाहिँ खाना खान आँटेको गाइस हो। खाना हेर्नुहोस् है, भात छ मेन, यो चाहिँ डल्ले, यहाँनिर मासुहरू छ, चिप्स। यहाँनिर चाहिँ भेजको लागि चाहिँ साग छ, तर अघि सकिसकेको छ। दसैँ चाहिँ मेन चाहिँ यो बिना चाहिँ के होइन अरे हो है, मेन चाहिँ यो अरे दसैँको। गाइस दसैँमा सबैजना हेर्नुहोस् प्लेटमा खाँदैछ आफ्नो आफ्नो। यहाँ हेर्नुहोस् है, यहाँ हेरिहाल्नुहोस् यहाँनिर मैले दिदीको हालत कराईमा दिँदैछ त्यहाँ। खानु स्टार्ट।
दामी देख्यो कराईमा
दामी कहाँ होला कराई
म्याचिङ भन्दैन, म्याचिङ रातो र कालो भयो।
म्याचिङ।
ए दालले त यहाँ भयो।
अहिले खाएर भेट्छु तपाईँहरूलाई है।
ए छानिदिनु एउटा।
गाइज अहिले चाहिँ हामी तल काकाकोबाट काका सरी अजाकोबाट आइपुगेँ हो। टिकाहरू लगाएर खानाहरू सबै खाएर अहिले चाहिँ जेठी बडीकोमा आइरहेको छु। यहाँ देख्नुभयो होला, चिन्नुभयो होला यहाँ घर। अस्ति नै पनि मैले स्याफालेको भ्लग बनाएको थिएँ यहाँनिर होइन। हामी यहाँनिर आएर चाहिँ बडीको हातको टिका लगाउने यहाँनिर हो। बाबाहरूले त लगाइसक्नु भएछ, म चाहिँ यहाँनिर दादा र म लगाउने। बाबाहरूले यहाँ लगाएर बसिसक्यो, बडीहरूले पनि आमा र बडीले पनि लगाएर सब बसिसक्यो। आज आमा मात्रै नेवारी मैचा भएको छ हो, हेर्नु नि त्यहाँ। अब बडीको हातको लगाउने, ऊ दिदीले लुगा पनि फेरेर बसिसकेछ त्यहाँनिर हो। ए भान्जीहरूले ए अर्को दिदीले लुगा फेरेर बस जेब्रा भएर बसिरहेको रहेछ हो। यहाँनिर अर्को भेनाले चाहिँ यहाँनिर खाना बनाउनु हुँदैछ हो। स्पेसल म चाहिँ माछा चाहिँ खाने, माछा बनाइदिनु हुँदैछ भेनाले यहाँनिर स्पेसल कुक। ऊ हेरिहाल्नु अब यो त अब एक महिना त यही हुन्छ नि, दिवालीसम्म त सुकिरहेको हुन्छ अब यहाँनिर। हातको टिका लगाउन आँटेको हो। बडी चाहिँ को हो भने चाहिँ हाम्रो जेठा बडाको वाइफ, दादालाई लगाइदिनु हुँदैछ। बडीले पनि आशीर्वाद मनमनमै दिन्छ। डिजिटल जमाना हो नि त, बडीले मनमनमै दिनुभयो देख्नु भएन है सर। दक्षिणा यसमा मात्रै खुसी हुन्छ।
ए दाजुलाई के भन्छ? दाजुलाई नेवारी ल्याङ्ग्वेजमा के भन्छ?
के भन्छ कुनै त के भन्छ?
जानु न हौ।
पाजु भन्दो रहेछ, पाजु।
पाजु
भाइलाई चाहिँ साजु भन्दो रहेछ।
काजु चाहिँ कसलाई भन्छ?
पाजु भन्दो रहेछ हौ।
अब टिका लगाइसक्यो, यहाँ पनि अलिअलि खुवाइँदै हुन्छ हो। दसैँ चाहिँ यो बिना चाहिँ रमाइलो हुँदैन अरे हो। हाल्नु थाल्यो अब यहाँनिर एब्सोल्युट भोड्का बाबा र बडाले दाजुभाइले। सबिना दिदी पनि सघाउने त्यहाँ। गाइस अब यहाँ चाहिँ हामीले टिका लगायो हो। टिका लगाएर अब एकछिनमा खानु आउँछ यहाँनिर। पहिला काकाकोमा गइहाल्ने, माथि जन्तर काका मेरो कान्छा बाउकोमा रेफल काट्नु लगाउँदो रहेछ मान्छे। पहिला मैले यसरी कटाइबस्थेँ है।
मैले पैसा दिइनँ अरे अस्ति।
पहिला चाहिँ यसरी रेफल चाहिँ म पनि सानो हुँदा चाहिँ यसरी कटाइबस्थेँ हो।
ल नानी,
अब म पनि एकछिनमा कटाउँछु। अब कति हो? 20 रुपियाँ?
मैले काट्दिएँ।
ल म कटाइदिन्छु अहिले। ए काटिदियो, भइगयो त।
मेरो लग नानी, दुईटा काट।
काट्दैछ मेरो पनि आमाले हो,
ए दुईटाको तपाईँको
बडीले पनि काट्दै। ए लु यहीँ देख्यो भान्जी, भान्जी सन्तान ठुलो हुनुको उयो चाहिँ यही हो फाइदा चाहिँ, सबैले काटिदिन्छ।
मेरो के काटिदिनु त? मेरो पैसा चेन्ज छ कि? के काटिदेऊ, के काटिदेऊ? तिनवटा काटिदेऊ, तिनवटा।
के के पढ्ने रहेछ?
ए पैसा चाहिँ छैन भनेको।
15,000।
ए लु 15,000 आयो, अनुमदाको 15,000 आयो। अब काका घरमा टिका लगाउन आँटेको, काकाको पनि आशीर्वाद चाहिँ दामी हुन्छ जे होस्।
नवदुर्गा भनेको आज भीमसिंह पूजाको
काकाले
छोराछोरी नभए पनि दाजुभाइको छोराछोरी छ।
छ त यहाँ छोराछोरीहरू।
म पनि यहाँ लगाइदिनु पऱ्यो पञ्चायतमा।
पञ्चायतमा लगायो कहाँ मुनि न मुनि लगायो नि त अब।
नवदुर्गा अब छोरा दाजुभाइको छोराछोरी भए पनि आफ्नै छोराछोरी जस्तै हो। परमेश्वर राम्रो नोकरी पाउनु होइन। अब काकाले दिएको आशीर्वाद लागोस् नवदुर्गा भनेको परमेश्वर।
चामल पो खाँदैछ क्या तपाईँले त।
अर्को वर्ष दुई जोडी भएर आउँछ नि त।
त्यस्तै कुरा चाहिँ
हड्डी छान्दाखेरि मासु छान्दा छान्दा हड्डी परोस्, आशीर्वाद दिए
हड्डी नपरोस् हौ।
त्यो त अन्त।
नवदुर्गा
हड्डीभित्रको मासीमा परोस्।
काम पाओस् है परमेश्वर नवदुर्गा।
ल
पनि त्यही हो।
त्यही हो भन्दैछु। लु यता हौ,
नौ दुर्गा भनेको नौ दुर्गा भनेको आज टिका लगाउँदैछौँ हामी परमेश्वरलाई। झटाझटी नै काम पाइहालोस्, रिस कम्ती, मासु छान्दा छान्दा हड्डीमा नपरोस्। परमेश्वर नौ दुर्गा भनेको
दादाले चाहिँ अर्को साल ल्याउने रहेछ है।
ल्याउने
हेलो हजुर,
सेयर पनि हेरे यसको फेरि।
ए ल एकछिनबाट गर्छु।
गाइस अब चाहिँ सबै सकेर होइन हामी चाहिँ लास्ट स्टप भनौँ अजीकोमा आइपुगेको छु। यता पनि हाम्रो अजी नै पर्छ हो, हाम्रो अजाको नै फ्यामिली भनौँ न होइन। सो यहाँ चाहिँ अजीको हातको टिका लगाउन आएको हो। सबैजना लगाइसक्यो, म र दादा चाहिँ छोडेको थिएँ, दिदीकोमै बसिरहेको थिएँ एकछिन रमाइलो गर्दै हो। अनि यहाँनिर चाहिँ अहिले अजी चाहिँ यहाँ हुनुहुन्छ हो।
पर त्यो फ्याक्ट्री मुनि छ नि यस्तो उकालो, त्यहाँनिर टच हुन्छ हौ त्यो बाटो।
अजीको टिका चाहिँ लगाउन आइरहेको छु, दादा लगाउन आँटेको छु अजीको हातको टिका। यहाँ चाहिँ साथी बहुत साल बाद आएको रहेछ हो, बहुत साल भेटेँ। यहाँ चाहिँ आन्टीहरू हुनुहुन्छ। खै हाम्रो बडीले पनि देखाइदिउँ न। हेलो बडी, ह्याप्पी दसैँ बडी।
Hi, happy Dasara.
लगाइदिइहाल्नु पऱ्यो, कहाँ काकीलाई भेट्छु म।
कान्छो बाजे चाहिँ उयो ड्युटी जानुभएको कि
खोइ कोनि ड्रेस लाग्थ्यो
खै पर गयो भने
ड्युटी नै झगडा भयो अरे को मेलामा हौ, मेला
ए।
शनिबार त आएको।
हाम्रो घरमा त सबै पाहुनै त हो।
अब यो सालको टिको आँगनको निम्तो के हुन्छ, नाता नातिनीको बिहा खानु पाइन्छ पाइँदैन, छोरा नाति हेर्नुपर्ने, कसो कसो है जै भाइ ल है भन्नुहोस्।
अर्को पालि जोडी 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 आउँछ,
जोडी जोडी भएर जोडी जोडी भएर काखमा
दादाको जोडी आउँछ,
दादाको चाहिँ आउँछ।
एक एक जोडा नातिहरू यत्रो यत्रो लिएर आउनु।
दादाको जोडी आउँछ।
के अरे भाइहरूले उयो गर्ला है, भाइहरूले
ठिकै छ भाइहरूले पालो फेऱ्यो भने पनि के हुन्छ होइन, काट्यो भने पनि।
टोपी चाहिँ पाउँछ एउटा है।
अर्को वर्ष जोडी लिएरै आउने।
अर्को वर्ष पऱ्यो त्यति बेला त म के हो,
26मा हौ, अब 25 सक्यो
आइगयो त।
आइगयो त अन्त, 25 सक्यो त अब।
आइहाल्नु ल्याइहाल्नु म हुँदै
अर्को वर्ष पनि यसरी नै टिका र आशीर्वाद,
काती भए हुँदैन।
एकचोटि आशीर्वाद मात्रै दिन्छ त्यही पाऊ
अझैको टिका र आशीर्वाद लिन पाऊँ है।
दिपुले जोडी लिएर आयो आज।
हो मेरो जोडी जोडी मैले।
त्यही दिपुले ल्याएछ।
यति वर्ष बादमा।
आज थुप्रै जोडीमै आयो।
ह्याप्पी दसैँ काकी।
ह्याप्पी Dashain, happy Dashain.
हाम्रो यहाँ काकी हुनुहुन्छ। लु काकीले के काट्नु हुँदैछ हौ?
इस्कुस।
इस्कुस। यहाँ बहिनी पनि छ। ह्याप्पी दसैँ बहिनी।
ह्याप्पी दसैँ।
ए भाइ तँलाई पनि भनिदिइहाल ह्याप्पी Dashain.
Happy Dashain.
इस्कुस काटेको यहाँनिर स्पेसल बनिँदै रहेछ, खोइ के हो कुनि?
हजुर, चिकन चिल्ली के हो?
चिकन चिल्ली। यो चाहिँ के हो? भात? ए दाची हो। My God, यहाँनिर हेर्नु गाइस, दाची काकीको स्पेसल हो यो चाहिँ। यहाँको फेरि सुरु भएछ है गाइस। ओ ह्याप्पी दसैँ। ए बडी बडा लु यहाँ फेरि सुरु भएछ हो। यहाँ आएर सबैजना यहाँ भइरहेको छ। ए happy Dashain.
Hello guys, happy Dashain. Hello guys त
हेरिहाल्नु है गाइस, यो बिना चाहिँ दसैँ अधुरा अरे नि त फेरि।
हल्का रमाइलो, भन्छ।
हल्का रमाइलो। All about Dashain.
छोडायो।
Hey guys, back again होइन। अहिले चाहिँ सबै खानापिना पनि भयो हो, बेलुकाको डिनर। अनि अब चाहिँ हामी यहाँबाट निस्केको। अब भोलि चाहिँ हाम्रोमा आउँछ सबैजना होइन। एक्चुली भोलि हाम्रोमा भन्दा पनि पहिला बडाकमा जानुपर्छ, बेलुका चाहिँ हाम्रोमा डिनर हो सबैजनाको। अहिले चाहिँ सबै हाम्रो आजको दिन चाहिँ सक्यो भनौँ होइन। It was a good day होइन। तपाईँहरूलाई अलिअलि मेरो फ्यामिलीसँग पनि भेटाएँ। मेरो यहाँनिर चाहिँ बहिनी, अल्दो we are from एउटा एजको भए पनि हामी दाजुबहिनी हो भए पनि हो, रमाइलो छ। यहाँ मेरो अर्को बहिनी हो। सो अब यहाँबाट चाहिँ हामी यहीँनिर म पनि भिडियो पनि एन्ड गर्नेवाला छु। सबैकोजनाबाट फेरि एकपल्ट ह्याप्पी दसैँ सबैजनाबाट। ह्याप्पी दसैँ। लु काकी ह्याप्पी दसैँ। लु काकी ह्याप्पी दसैँ। अब यहाँनिर चाहिँ म पनि यहीँ भिडियो एन्ड गर्दैछु, किनभने यहीँ चाहिँ लास्ट हाम्रो स्टप थियो हो। भोलि चाहिँ अब हाम्रोमा फेरि भेट्नेवाला छु। सो फेरि भोलि अर्को भिडियोसँग तपाईँहरूलाई फेरि पनि भेट्नेछु। Till then everyone take care, bye bye, meeting in the next vlog. Bye bye guys, bye.